आज म सुदूरपश्चिमको बारेमा, जब हाम्रो कति महिना अगाडि सुदूरपश्चिममा छाउपडी प्रथामा एकजना बहिनीको मृत्यु भएर हामी चाहिँ नारी वर्गहरू एकदम मर्माहित भएका थियौँ। त्यति बेलामा मैले एकदमै मर्माहित महसुस गरेर एउटा कविता लेखेकी थिएँ। सुदूरपश्चिम भाषा त्यति विज्ञ त म होइन, जान्दिनँ, तर पनि मैले जानी नजानी त्यो ठाउँमा त्यो बारेमा पुगोस् भनेर मैले यहाँ केशव नेपाल सरले पनि राम्रो म्याम भन्नुभएको छ, नमस्कार सर, धन्यवाद। त्यस्तै भएको भएर म सुदूरपश्चिममा पनि मैले सुदूरपश्चिमहरूको पेजमा पनि सायद प्रेषित गरेको थिएँ यो कविता। म यो कविता चाहिँ आज वाचन गर्ने उद्देश्य लिएकी छु। म यो कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ छाउपडी। भक्का नियमन छैन कुनै शब्द, मस्तिष्क शून्य छ, नारी आफै लज्जित छे, नारी भएर जन्मिनु नै पाप थियो र। हे समाज, हे सुदूरपश्चिमेली हो, तम्रा बुद्धि कब आउने हुन्? त्यही कठौरीबाटै तमी जन्म्या, तम्रा बाउ जन्म्या, बाज्या जन्म्या, तमरी चेली छाउनै हुने हुनु हो भने तमी पाल्लु पड्डो, तमरी चेली कोही ब्यारी नलान्या, चेला चेली नहुन्या, बाँझ भनीबाट छोड्न्या, सौता हाल्नु पड्यो भनीबाट घर कलह भएका धेरै धेक्नमा आएका छन्। कसरी सोच्या कि छाउ अशुद्ध हुन्? तमी हौ बढी मालिका मान्या, मालिकानी बैगानी हुन्। तमी जब भाकल लिनबाट लिबाट पूजा सरजाम लिई पुग्न्या उ बखत छाउ भएकी हुन्नन् कबै सोच्या नाइ भन्ना हौ। म जान्नछु मालिका माई कबै छुवाछुत नै मान्ने, चेला चेली समान सोचीबाट आशीर्वाद दिने अर्छिन्। दाइ भन तमी को हो ब मालिका माईका चित्त दुखाउन्या? कति रुदी हुन् उही ठौर आउन्या तम्रा चेलाका चोक्का, चेलीका अशुद्ध, चेली गोठमी चेलो मस्तै प्यारो, कसैकी चेली बिना तम्रो वंश नै चल्न्या क्या फुर्ती अद्दा छौ धेरै। सुत्केरी भएकी गोठ राखीबाट कति मृत्युकी मुखमा गई चल्लो टुहुरा सौतेनी इजा भोग्न बाध्य छन्। तम्रा हिया जारी तिरी दुस्री बैगानी देख्न मजबुर छन्। 21औं शताब्दी हुन्, कब सुधर्न्या तमी? अपनो खुनमी इत्नो अन्याय फरक क्याखी अद्दा छौ? बाली बैसीमा ज्यान सित्ती गया, कति पीडा हुन हुन् उनकी जवाबको। हुनिन् तम्री बुहारी, तमी सासु बन, कसैकी चेली हौ, तमले भोग्याका दुख सधैँ उस्तै रह्या, तमी त बोल इजा सासु, कब तक छाउपडीका अन्याय सहन्या हौ? आवाज उठाओ। घर घरमी सचेतना नै फैलाया कबै सुधार हुने नै हुन्। यी कुरीति कुप्रथाका अन्त्य नअरेसम्म तमी और चेली बौरानी घुमाउन्या छौ। सुधारीबाट विरोध अर एक दुई कुरा काटाकटै समाज सुधारिने छन्, समाज सुधारिने छन्। यसरी मैले सुदूरपश्चिमको बारेमा कविता एउटा लेखेर सुनाएँ। सायद सबैले नबुझ्नु भएको पनि हुनसक्छ, त्यसको लागि म क्षमा।